नेपाल वायुसेवा निगमले मार्च महिनादेखि जापानको नारिता र चीनको ग्वानझाउमा उडान थप गर्ने, भ्रमण वर्षमा पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि हुने अपेक्षा। सडकमा धुलो नउडाउने र हिलोमा टेक्नु नपर्ने अवस्था निर्माण गर्ने काठमाडौं महानगरपालिकाका मेयर शाक्यको भनाई, मेलम्चीका कारण सडक निर्माणमा ढिलाइ भएको आरोप। र दुई सातादेखि लगातार बढेको शेयर बजार तेस्रो साताको सुरुमै ब्रेक, एसबिआई बैंकले 1 अर्ब 42 करोड रुपैयाँ बराबरको लाभांश वितरण गर्ने निर्णय।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल वायुसेवा निगमले जापानको नारिता र चीनको ग्वानझाउ सहरमा उडान गर्ने भएको छ। निगमको कार्यकारी समितिको बैठकले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर दुई नयाँ अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्ने निर्णय गरेको हो। जसअनुसार जापानको नारिता मार्चको पहिलो साताबाट र चीनको ग्वानझाउमा मार्चको दोस्रो साताबाट उडान हुनेछ। निगमले अहिले जापानको ओसाकामा उडान गरिरहेको छ, तर त्यहाँभन्दा नारिताबाट यात्रु धेरै पाउने अपेक्षा छ। यी उडान थपिएपछि पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि हुनुको साथै पर्यटन क्षेत्रमा राम्रो प्रभाव पर्ने निगमको दावी छ। यसपछि निगमको अन्तर्राष्ट्रिय गन्तव्यमा जापानको नारिता, चीनको ग्वानझाउ, भारतको Delhi, Bangalore, Mumbai, Bangkok, Malaysia, Dubai, Doha र हङकङ गरी अन्तर्राष्ट्रिय स्तरमा 10 गन्तव्य हुनेछन्। निगमसँग हाल 2A320 narrow body र 2A330 wide body विमान रहेका छन्। निगमले विमानहरूको उडान घण्टाको आधारमा अन्य गन्तव्य विस्तारमा जवाफदेहितापूर्ण र उच्च सक्रियताका साथ क्रियाशील हुने प्रतिबद्धता पनि व्यक्त गरेको छ। काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले धुलो र हिलो रहित सडक पूर्वाधार निर्माण आफ्नो मुख्य प्राथमिकता रहेको बताउनु भएको छ। महानगर स्थापनाको 25 वर्ष पुगेको अवसरमा आइतबार काठमाडौं महानगरपालिकाले आयोजना गरेको महानगर दिवसको अवसरमा मेयर शाक्यले महानगरको सडक धुलो र हिलो मुक्त बनाउने आफ्नो मुख्य प्राथमिकता रहेको बताउनु भएको हो। उहाँले सडकमा हिँड्दा धुलो नउड्ने र कसैले पनि हिलोमा टेक्नु नपर्ने अवस्था निर्माण गर्न महानगरपालिका लागि परेको बताउनुभयो। यस्तै उहाँले मेलम्ची खानेपानी आयोजनाका कारण काठमाडौं महानगरपालिकाको सडक पूर्वाधार निर्माणमा ढिलाइ भएको आरोप पनि लगाउनु भएको छ। उहाँले अपेक्षा गरे अनुसार आयोजनाले सडक खन्ने काम सम्पन्न नगर्दा महानगरपालिका कुरूप बनेको आरोप लगाउनुभयो।
सबैभन्दा त यहाँ देखिने काम भनेको पूर्वाधारै हो, बाटो बन्नु पर्यो। हाम्रो प्राथमिकता त्यसैमा छ। कोही पनि बाटोमा हिँड्दाखेरि धुलो नउड्ने र हिलो टेक्नु नपर्ने स्थिति बनाउने हामी लागिरहेका छौँ। हामीले कल्पना गरेका थियौँ त्यही बेला एक वर्षभित्र मेलम्चीले सबै काम सघाउँछ, सबै घरमा पानी आउँछ र सडक खन्ने काम पुरा हुन्छ भनेर अपेक्षा गरेका थियौँ। तर अहिले पनि विभिन्न कारणले मेलम्चीको काम नसकेको कारणले पनि सबै बाटोहरू हामीले चिप्लो बनाइदिन्छ भनेका थियौँ, त्यसमा अलिकति कमी कमजोर छ। तर जहाँ मेलम्चीको समस्या छैन त्यो सबै ठाउँमा हामीले बाटो बनाइसकेका छौँ। र जहाँ पूर्वाधारको क्षेत्रमा त्यो मात्र होइन, गल्ली गल्ली चोक चोक पनि हामीले बनाइसकेका छौँ।
काठमाडौं महानगरपालिकाका मेयर शाक्यले सम्पदा पुनर्निर्माणमा अपेक्षा अनुसारको तीव्रता दिन नसकिएको स्वीकार गर्नुभएको छ। उहाँले पुरातत्व विभागको हस्तक्षेप, आपसी झगडा लगायतका कारणले कामले तीव्रता नपाएको बताउनुभयो। विवादकै कारण रानीपोखरी काष्ठमण्डप पुनर्निर्माणको काम एक वर्ष ढिला गरी सुरु भएको उहाँले बताउनुभयो। महानगर दिवसका अवसरमा काठमाडौं महानगरपालिकाले सडक मानव मुक्त अभियानको घोषणा पनि गरेको छ। सरकारले भूमि व्यवस्थापनलाई समय अनुकूल परिमार्जन गर्ने गरी एकीकृत भूमि ऐन ल्याउने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमिको सही व्यवस्थापन गर्न बनाइएका करिब 5 दर्जन ऐन तथा नियमलाई नयाँ ऐनमा व्यवस्थित गर्न लागेको हो। एकीकृत भूमि ऐन तयार गर्नका लागि मन्त्रालयले भूमि तर्जुमा समिति समेत गठन गरी विज्ञ तथा प्रदेश र स्थानीय सरकारको सुझाव सङ्कलन गर्न लागेको मन्त्रालयले जनाएको छ।
भूमि सम्बन्धी ऐन तिनै तहका सरकारका साझा अधिकारभित्र पर्ने हुँदा सबै पक्षसँग समन्वय र सहकार्य गरी संघीय सरकारले ऐन ल्याउन लागेको हो। ऐनले मालपोत, नापी, जग्गा सम्बन्धी सबै कानूनलाई समेट्नेछ। औद्योगिकरणको विस्तारका लागि विशेष आर्थिक क्षेत्र, ठूला लगानीका दीर्घकालीन राष्ट्रिय परियोजनाका साथै अन्तर प्रदेशमा फैलिएका परियोजना, प्राकृतिक तथा भौतिक सम्पदा स्थल, धार्मिक सांस्कृतिक महत्त्वका स्थान, शैक्षिक क्षेत्र, राष्ट्रिय सुरक्षाको दृष्टिले संवेदनशील मानिएका स्थल संरक्षणका लागि विशेष ध्यान दिइनेछ। ऐनमा भूमि बजार विस्तारका लागि कार्यविधि निर्माणका साथै डिजिटल मालपोत सञ्चालनका लागि आवश्यक कानून परिमार्जन गरिनेछ। नेपाल एसबिआई बैंकले 1 अर्ब 42 करोड रुपियाँ बराबरको लाभांश वितरण गर्ने भएको छ। बैंकको आइतबार बसेको 26औं वार्षिक साधारण सभाले आफ्नो शेयर धनीहरूलाई 1 अर्ब 42 करोड 30 लाख बराबरको लाभांश वितरण गर्ने भएको हो, जसमध्ये 10.84% अर्थात् 91 करोड 60 हजार रुपियाँ बराबरको नगद लाभांश र 6% अर्थात् 50 करोड बोनस शेयर दिनेछ। बैंकले बोनस शेयर दिन विशेष प्रस्ताव पारित गरेको हो।
Now we are moving towards agenda items proposed under special resolution and accordingly placed before the AGM to approve distribution of bonus shares amounting to rupees 50 crores 69 lakh 55,031, that is 6% on paid up capital of the bank, as recommended to the board of directors as proposed under item number 1. Resolution to approve distribution of bonus shares amounting rupees 50 crore 69 lakh 55,031, that is 6% on paid up capital of the bank, approved, adopted as proposed. Thank you very much. Dear shareholders, similarly, I would like to request the AGM to discuss and approve distribution of cash dividend of rupees 91 crores 60 lakhs 76,636, that is 10.84% of the paid up capital of the bank, as proposed under item number 4 under ordinary resolution. Resolution to approve distribution of cash dividend of rupees 91 crore 60 lakh 76,636, that is 10.84 of the paid on paid up capital of the bank, approved and adopted as proposed. The amount of dividend will be credited in the account provided by you after adjustment of the applicable tax. Thank you very much.
बैंकको हालको चुक्ता पुँजी 8 अर्ब 44 करोड रुपियाँ छ भने बोनस शेयर वितरणपछि चुक्ता पुँजी 8 अर्ब 95 करोड रुपियाँ कायम हुनेछ। यस्तै बैंकको साधारण सभाले अन्य बैंक तथा वित्तीय संस्थाहरू प्राप्ति गर्ने गराउने अख्तियारी सञ्चालक समितिलाई दिएको छ। बैंकहरूले नाफाको 1% सामाजिक उत्तरदायित्वका लागि खर्च गर्नुपर्ने व्यवस्था छ, तर बैंकले गत वर्ष यस्तो खर्चको सीमाभन्दा धेरै गरेकोले उक्त खर्चलाई साधारण सभाबाट अनुमोदन गरेको छ। बैंकले गत वर्ष 1 करोड 57 लाख 69 हजार रुपियाँ यस्तो शीर्षकमा खर्च गरेको थियो। दुई सातादेखि लगातार बढेको शेयर बजार तेस्रो साताको प्रारम्भमै ब्रेक लागेको छ। शेयर बजार मापन गर्ने नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक आइतबार 4.78 अङ्कले घटेर 1167.86 अङ्कमा ओर्लिएको हो। अनुमान अनुरूप सुरुवातदेखि नै बजार बढ्दो क्रममा देखिए पनि कारोबारको तेस्रो घण्टापछि भने अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्दा बजार बिस्तारै ओर्लन सुरु गरेको थियो। तर अन्तिम आधा घण्टामा बजार पुनः सम्हालिएका कारण दोहोरो अङ्कले घटिसकेको बजार एकल अङ्कमा समेटिएको हो। आइतबार 172 कम्पनीका 20,72,000 किता सेयर 68 करोड 60 लाख रुपियाँमा कारोबार भएको छ, जसमा 43 कम्पनीको सेयर मूल्य बढ्यो भने 102 कम्पनीको सेयर मूल्य घटेको छ। 15 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। सबैभन्दा बढी कारोबार हुने कम्पनीको सूचीमा एनएमबी बैंक र नेपाल बैंक रहेका छन्। एनएमबी बैंकको मात्रै 6 करोड 67 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेपाल बैंक 4 करोड 54 लाख रुपियाँको कारोबार गर्दै दोस्रो भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल वायुसेवा निगमले मार्च महिनादेखि जापानको नारिता र चीनको ग्वानझाउमा उडान थप गर्ने, भ्रमण वर्षमा पर्यटकहरूको संख्यामा उल्लेखनीय वृद्धि हुने अपेक्षा। सडकमा धुलो नउडाउने र हिलोमा टेक्नु नपर्ने अवस्था निर्माण गर्ने काठमाडौं महानगरपालिकाका मेयर शाक्यको भनाई, मेलम्चीका कारण सडक निर्माणमा ढिलाइ भएको आरोप। र दुई सातादेखि लगातार बढेको शेयर बजार तेस्रो साताको सुरुमै ब्रेक। एसबिआई बैंकले 1 अर्ब 42 करोड रुपैयाँ बराबरको लाभांश वितरण गर्ने निर्णय। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।